अहिले चाहिँ टक्क पारामा त्यहाँ मलसल छोडेर घरमा अहिले चाहिँ फेरि म यहाँ बारीमा आइसकेँ पानी लाउन, अङ्कित भाइ र म क्रस फायरमा। हाम्रो फेरि यहाँ बुटो ढलेछ कि यत्रो ठुलो बुटो होइछ यार, ओए धान त पुरै माटेछ त। मा ग्राउन्ड चाहिँ दिएन भनेर नि त्यो केटाहरूले मिहिनेत गरेर आफ्नै आफ्नै ग्राउन्ड बनाएको रहेछन् कि त्यहाँ चाहिँ फेरि ग्राउन्डमा ल्याएर अनि त्यहाँ बुटहरू रोपिदिनु भएछ, सानसानो बिरुवाहरू बुटहरू रोपिदिनु भएछ। अनि त्यसैले गर्दा ग्राउन्डमा खेल्न पाएन केटाहरूले त्यहाँ नि। अनि त्यो एउटा कुरा भन्न चाहेँ हजुरहरूलाई होइन, अनि एउटा भाइ छ कि त्यो भाइले होइन, मतलब यस्तो छ कि मतलब मेरो भ्लगिङको करियरमा होइन, अहिलेसम्मको करियरमा होइन, म धेरैको साथ सपोर्ट आयो होइन, मलाई धेरैजनाले सपोर्ट नि गर्नुभयो होइन, अघि बढ भाइ यस्तो यस्तो उ गर, हामी सधैँ साथमा छौँ भन्नुभयो होइन। त्यसरी नै एउटा भाइले नि मलाई सुरुदेखिबाट सपोर्ट गर्थ्यो ऊ भाइले होइन।
شايف عصافير ودماغي بتعمل. شايف عصافير.
So guys, welcome back to my YouTube channel. I hope सबैजना फिट एन्ड फाइन हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। अनि के भन्यो भने आज चाहिँ टक्क पारामा को यो भाइ चिने, आज चाहिँ टक्क पारामा हामी डेरीमा आएको, दुध ए सरी दुध भन्दा मोल लिन आएको क्या हामी चाहिँ। अनि भाइ नि यहाँ अङ्कित भाइ नि आएको छ होइन,
म लिन आएको हामी।
मोल लिन आएको। इस्माइल त खतरा खान्छ। अनि मम्मी नि आउँदै हुनुहुन्छ। के हो भाइ? सब्सक्राइबर हो मेरो? मेरो 10,000। कहाँ हो तिम्रो घर?
तनको।
तनहुँ। यता कता आएको?
यता मामा घर।
मामा घर। ए म कुन हो मम्मी मल? यही हो। कहाँ हो र तिम्रो मामा घर? ए पूजनको घर? ए बानी के रहन्छ? खै यो के किरा हो? सानोबाट मैले यत्तिकै यहीँ देखिरहेको छु क्या। म सानो हुँदा नि यहीँ थियो, अहिले नि यहीँ छ कि।
सानो हुँदा किरा सानो हुँदा।
साइकल घुमा त। होइन कि म सानो हुँदा अरू किरा नि बस्थ्यो कि। कुन मल हो र यो?
युरिया।
युरिया।
इन्कम आउँछ? इन्कम आउँछ?
इन्कम अलिअलि आउँछ, धेरै आउँदैन।
प्ले बटन छ?
छैन, 1 लाख हुनुपर्छ प्ले बटन हुँदा।
सिल्भर पाउँछ?
सिल्भर प्ले बटन कि?
मेरो
ओए, के अरे?
100K।
है तेरो कति छ अरे?
मेरो 3K।
3K छ है? पैसा कमाउँछस्? कमाउँछस् है?
छैन।
राम्रोसँग हटाइसक्यो।
1K थियो
हो?
अहिले नि छ त्यो च्यानल।
अगाडि हाल्छु कि?
यता समय आउँथ्यो।
हटा है। ए हाल्दैन नि एक्लै। ल लिएर जा। सक्छ सङ्गीत। मेरो के खाने मन?
के?
झ्यार्रे ब्लग। ल है, सब्सक्राइब गर है। सक्छस् लान? इजी हो। ओहो ल अब चाहिँ टक्क पारामा मलसोल लिएर जान्छौँ घरमा। अनि कस्तो के देखिएको कि यो? है त बारीमा ल छर्ने हो अहिले? ए ल ल ठिक छ त्यसो भए। अहिले चाहिँ टक्क पारामा त्यहाँ मलसल छोडेर घरमा अहिले चाहिँ फेरि म यहाँ बारीमा आइसकेँ पानी लाउन, अङ्कित भाइ र म क्रस फायरमा। हजुर। अनि फेरि हिजो फेरि यस्तो बबाल हावा लाग्थ्यो कि आमामामा, चैत वैशाखमा लाउनु जस्तो हावा लाग्थ्यो। असारमा, असार हो कि साउन होइन, असार होइन यो, असारमा, असारको अन्तिम अन्तिममा यस्तो बबाल हावा लाग्यो कि हावा लगाएर हिजो चाहिँ जोस चारैतिरको हाँगो रुखहरू हुन्छ नि यस्तो यस्तो एकदम रिक्स भइरहेको छ। हाम्रो फेरि यहाँ बुटो ढलेछ कि यत्रो ठुलो बुटो होइछ यार, ओए धान त पुरै माटेछ त। आमा
धन्नै मलाई उडाएको।
अब तैँले के भन्नु पऱ्यो घर गएर थाहा?
के?
एउटा आँसी अनि हजुर ड्याडलाई अथवा हजुर ममलाई मम्मीलाई जसलाई बोलायो नि बोलाइदिए। यहाँ रुख ढलेछ, ठुलो रुख ढलेछ, धानबारी यहाँ परेछ, अब यसलाई काटेर मिलाउनु पर्छ, फेरि झ्याउ हुन्छ।
त्यही भएर जा चल साइकल लिएर गइहाल, अनि मोटर चलाउनु अहिले फेरि। म खासमा मोटर चलाउन आएको यहाँ यत्रो रुख ढलिसकेको रहेछ, आँसी लिएर आइज है। गाह्रो पऱ्यो धान हेर्नु यस्तो माटेछ है। बाख्रा पाटी बेच्ने अरे के उहाँबाट। छिटो आइज है भाइ। आमा रुख त गएछ, ओइ ब्यालेन्सै मिल्दैन त, त्यहाँबाट रुख गएछ। ओहो जोस घाँस चाहिरहेको थियो बाख्रालाई आज हुन्छ नि, यस्तो बकेनाहरू भाँच्न म त्यहाँ कहाँ कहाँ पुग्थेँ कि, आज जोस यहीँ पाइयो कि। बारी चाहिँ सुकेर कस्तो भइसकेछ, पानी लाउन फेरि आगो आयो, कस्तो पानी सुक्छ कि बारीमा, के भएको अचम्मै त। हेर्ने त फेरि यस्तो भयो, हाम्रै बारीको सुक्छ कि के भयो कि यो पानी धेरै खाँदो रहेछ हाम्रो बारीले, त्यही खेला रहेछ क्या। अनि के छ त नि, सबजना सन्चै नै हुनुहुन्छ होला नि। म फेरि यस्तै भइरहेको छ कि एक दुई दिन भ्लग हाल्छु, फेरि एक दिन ग्याप हुन्छ, एक दिन भ्लग हाल्छु, एक दिन ग्याप हुन्छ, के भएको यस्तो? मैले डेली भ्लग कन्टिन्यू पाएको छैन, म कहीँ जान नि पाएको छैन होइन। ल यही नै हो, अझै टक्क पारामा म भाइलाई कुर्छु होइन, भाइलाई कुरेर रुखसुख यो हाँगाहरू काटिनु पऱ्यो पहिला कुरो होइन, हाँगा साँगा काटेपछि अनि फेरि पानी लाउनु छ। यो दाउरा फेरि यत्रो ठुलो रहेछ, यसलाई कसरी साइड लाउने भन्ने कुरो हो, म एक्लैले त सक्दिनँ। यो रुख चाहिँ हटाइदिनु पऱ्यो यहाँबाट, अनि पानी लगाइदिनु पऱ्यो बारीमा टक्क पारामा। अनि पानी लाएर फेरि यसो कपाल काट्न जाऊँ कि भनेको कि, आज फेरि कपाल लास्टै ठुलो भयो। अनि अहिले अब चाहिँ एकदम ह्यान्डसम भइदिनु पऱ्यो नि त हल्का फुल्का। आजको मौसमले नि जे साथ दिइरहेछ होइन, मौसम फेरि घाम पानी कतिखेर पर्छ भन्ने थाहा हुँदैन, तर घाम चाहिँ बवाल लाउँछ दिउँसोमा चाहिँ घाम लाउँछ, तर कालो बनाउने भयो कि अरू भन्दा नि। त्यही हो गाह्रो, कामको काम छ के भन्छ नि। ल यही नै हो है। अब टक्क टक्क पारामा भाइलाई कुर्छु म होइन, भाइ आएपछि अनि यहाँ भेटौँला है त, अब के के गर्नुपर्छ त्यही बेला हेरौँ। मम्मी नै आइसक्नु भयो है, हजुरबा नि आउनुभयो। कस्तो चिरेर रुख झरेको रहेछ कि यो रुख हेर्नु न, टक्क पारामा कस्तो डबल साइडको रुख रहेछ।
अरू के
ए कसैलाई ध्यान छैन ल, पुरै धान मऱ्यो कि अरू भन्दा नि।
अन्त उठ्ला नि।
खै गडी खान झन् त्यही माथि हिँड्दाखेरि।
म त
अङ्कित भाइ
है।
प्रदीप दाइ चाहिँ अब यहाँ उ गर्दै आउनुभयो। ए पक्दै। हिजो राति कस्तो त हावा लाग्थ्यो नि राति, हिजो रातिको हावा।
अहिले फेरि दाईहरू चाहिँ त्यो दाई अब त्यहाँ मोटर लाउँदै हुनुहुन्छ। त्यसपछि
सो साथीहरू अहिले फेरि मोटर लाउनु लाग्यो, मोटरै चलेन, मिटरै बिग्रेछ कि खै हिजो त्यो रुखले अब ढलेर हो कि के भयो। फेरि भयो भने बोटो सोटो काटेर भ्याइयो भर्खरै। छाताबाट काम भयो। अझै ट्र्याक्टरमा हुनुहुन्छ, के खोज्नु जानुभयो, खोज्नु जानुभयो? ए ल छिची, त्यो छिची र मोटर बनाउने मान्छे बोलाएर देखा हुन्छ कि के भयो नि, न रुखले असर गरेर त्यसलाई के भयो। जाम अङ्कित भाइ आइज, यो केरा सेरा पनि पुरै काटिदिनु पऱ्यो कि मम्मी, यहाँ त झन् त्यो असर गर्छ। ल अब चाहिँ घर निक्लिन्छौँ है। लाउने भनेर आएको, रुख ढलेर रहेछ, रुख काटेर त्यो उसहरू साइड लगायौँ होइन बल्ल बल्ल। अनि फेरि मोटर अन गर्न लागेको त मोटरै अन हुन्न यार, मिटरै अन छैन, मिटरमा लाइनै छैन कि कहाँबाट गयो कहाँबाट के भयो के भयो। फेरि मान्छे बोलाउनु पर्ने हुन्छ। मैले चाहिँ हजुरबालाई भनिदिएँ मान्छे बोलाउनु जानु, अनि आज जसरी लाउनुपर्छ पानी बारीमा सुकिसक्यो सबै भनिदिएको, ल ल भन्नुभयो के अरे। अब चाहिँ म टक्क पारामा घर जान्छु अनि खानासाना खान्छु। कपाल काट्न पनि चल्दिएको उच्च लगाइसकेँ होइन। अनि यहाँ देख्न सक्नुहुन्छ टिकाम चोकमा ऐना हालिसक्यो क्या यहाँ। ऐना फेरि के हो, यताको उता देखिन्न, उताको यता देखिन्न त यार, हुँदैन न, बाटो पनि क्लियर त राम्रोसँग देखेको छैन कि घाम ल ल अब निक्लिउँ कपाल काट्नेतिर, अनि उतातिर माथितिर गएर के हुन्छ हेरौँ है त। म कपाल काट्ने ठाउँमा नि आइसकेँ होइन। अब चाहिँ माथि जान्छु, माथि फेरि म्युजिकहरू बजिरहेको छ कि फेरि धेरै देखाउनु हुँदैन, त्यही हल्का क्लिप क्लिप मात्रै देखाउँछु है तपाईँहरूलाई कपाल काटेको। ल है त। सो साथीहरू अहिले चाहिँ कपाल काटेर ठ्याक्क यहाँ खाजा खान आएको। कस्तो लाग्यो कट चाहिँ देखाइदियो त कट पुरै है?
ए
ए होइन कट आज कट चाहिँ चेन्ज गरिदिएको कि, पहिला म सधैँ ट्यापर हान्थेँ होइन, आज किन कट अरे?
Fade लो fade.
Mid fade, Low fade, low fade cut है चेन्ज गरिदिएको। तर कस्तो स्वाहा कि नै स्वाहा नि जे पाइँदैन बोल्न फेरि स्वाहा भन्न भन् त के अरे स्वाहा।
स्वाहा। स्वाहा।
ल अब चाहिँ टक्क पारामा खाजा खान्छौँ, खाजा खान आएको। खाजा के खाने?
चाउमिन।
चाउमिन। ल
चाउमिन है, स्पोन्सर ल्याएर है।
होइन म उच्चले फोन ल्याएको मलाई चाउमिन चाहिँ, मैले चाहिँ कपाल काट्न आएको थिएँ कि अब भोक नै लागिरहेको थियो, जहाँ भोक लाग्यो भनेर के भनेको जाम चाउमिन खानु भन्यो। अनि त्यही भएर आइदिएको चाहिँ चाउमिन आयो। कति एक प्लेट खाने कि डेढ प्लेट खान्छु म त एक्लै। अब यहाँको अलिकति उस छ कि अर्डर गरेपछि हल्का ढिलो आउँछ कि जे होस्, तर ढिलो आएर केही भएन, भोक लाग्यो खाना पनि हुन्छ। अब खाजा खान्छ होइन, टक्क सबरको फल मिठो हुन्छ भने चाहिँ अब टक्क पारामा खाजा खान्छौँ होइन, खाजा खाएर निक्लिन्छौँ।
सबर का फल मिठा होता है।
अनि घर गएर फेरि फोन गर्नुभएको थियो के के काम छ भन्नुभएको थियो, अब के के हुन्छ के भन्ने भन्दै
ए नदेखान।
पाउँदेखि देखाउनु मात्र मन लाग्छ कि।
नदेखाने।
लजालु ती आँखा, फेरि लजालु ती आँखा, आँखा हेर्नु न, आँखाभित्र हेर्नु न क्या नसालु छ कि छैन केही न।
कचरा रहेछ।
आँसु आँसु होइन कि मलाई बसेको आज होइन, मेरो आँखा रसिलो हुन्छ कि जतिखेर नि आँसु रुनु भएको र दाइ, रुनु भएको र दाइ भन्छ नि सबले, तर रोकेन म, मेरो आँखा यस्तै रसिलो हो कि। अनि दाईको पसलमा जो सबजना आइदिनु पऱ्यो होइन, सपोर्ट गरिदिनु पऱ्यो। दाईको टिकटकमा गएर नि भिजिट गरेर कट कस्तो कस्तो लाग्छ, रङहरू हानेको कलरहरू हानेको कस्तो कस्तो लाग्छ होइन हेरिदिनु। अनि टिकटकमा हेरेर भिजिट गर्न सक्नुहुन्छ। सुदीप बार्बर होइन, सुदीप बार्बर हाम्रो जितपुर बजारको ठ्याक्क त्यो एक फ्लोर माथि, सुन पसलको एक फ्लोर माथि छ होइन। सबजनाले गएर सपोर्ट गरिदिनु पऱ्यो। अनि कट्नी गरिदिनु पऱ्यो कि हल्का फुल्का। झ्यारे भ्लगबाट आएको भनेर भन्नु, 10% डिस्काउन्ट है त। ल अब खाजा खान्छौँ।
90 रुपियाँ होइन, 90 रुपियाँको
90 रुपियाँ, 100 रुपियाँ भन्नुहुन्छ, 90 रुपियाँमा।
झ्यारेको भिडियो हेरेर आएको।
त्यही भन्नुभयो तपाईँहरूले झ्यारे भ्लगको भिडियो हेरेर आएको भन, 10% डिस्काउन्ट कि सियो सियो फिक्स हो के। ल है त, अब खाजा खान्छौँ अनि खाजा खाएर निक्लिन्छौँ अनि के हुन्छ हेर्दै गर्नु होला। त्यो साथीहरू टक्क पारामा अहिले चाहिँ कपाल सपाल काटेर घर आएर नि नुहाइधुवाइ गरेर नि बल खेल्न आएको। हुन्छ बल खेल्ने केटाहरू आजबाट हाम्रो ग्राउन्डमा सधैँ गोलाघाट जान्थ्यौँ होइन। ल अब चाहिँ टक्क पारामा हामी केटाहरूलाई कुर्छौँ अनि हल्का क्लिपहरू देखाउँला बल सल हानेको होइन, अनि भेटौँला है त। के छ भाइ? बा रोनाल्डो हो के हो? ओए एउटा सेलिब्रेसन गरिदिनु त जसको भयो नि। ओए ल ल अब एकछिन चाहिँ टक्क पारामा खेल्छु अनि वार्मअपसम्म गर्छु होइन। अनि त्यही तरिकाले उहाँहरूले ग्राउन्ड सफा गर्न लागिसक्यो। सबजना आइदिनु पऱ्यो है हाम्रो ग्राउन्डमा खेल्न। अब सधैँ हाम्रो ग्राउन्डमा खेल्ने। उता गोलाघाटमा गएको थियौँ खेल्न चाहिँ, अनि 6:30 उहाँ गोलाघाट ग्राउन्डमा गएको थियौँ होइन। अनि गोलाघाट ग्राउन्डमा फेरि खेलिरहेको थियौँ त्यहीँ ग्राउन्डमा। अब ग्राउन्ड त गोलाघाटमा ग्राउन्ड चाहिँ दिएन भनेर नि त्यो केटाहरूले मिहिनेत गरेर आफ्नै आफ्नै ग्राउन्ड बनाएको रहेछन् कि त्यहाँ चाहिँ। अनि त्यो ग्राउन्डलाई चाहिँ के भएछ भन्दाखेरि ग्राउन्डमा ल्याएर अनि त्यहाँ बुटहरू रोपिदिनु भएछ, सानसानो बिरुवाहरू बुटहरू रोपिदिनु भएछ। अनि त्यसैले गर्दा ग्राउन्डमा खेल्न पाएन केटाहरूले त्यहाँ नि। त्यही भएर हाम्रो ग्राउन्डमा हो है सबजना। कोही आनन्द है। उता चाहिँ अब गोलाघाटमा खेल्न पाएन केटाहरू, त्यही भएर गुनासो गरिरहेको थियो हिजो चाहिँ। त्यो तर त्यस्तो ग्राउन्डमा चाहिँ जे होस् यो रोपिदिनु नपर्ने, हल्का छेउछेउमा गएर रोपिदिनु पर्ने हो ग्राउन्ड चाहिँ। गल्ती चाहिँ त्यहीमा छ, तर एउटा ग्राउन्ड बनाइदिनु पऱ्यो कि केटाहरूलाई। गोलाघाटमा केटाहरूलाई खेल्नै ग्राउन्डै भएन भन्दै थियो हिजो होइन। जे भयो नि त केटाहरू खेलेको देखि देखि देख्दा नि ग्राउन्डमा लगेर त्यसरी रोपिदिनु चाहिँ नहुनु पर्ने हो। अब सरकारी जग्गा भनेर केही हुँदैन नि, सरकारी जग्गा त हो, लेकिन हाम्रो नि यो स्कुल, हाम्रो त स्कुलको हो, तर वनले हेरेछ भन्छ नि जग्गालाई चाहिँ जे होस् होइन। स्कुलको जग्गा हो पहिला चाहिँ, स्कुलले हेर्न नसकेर वनले हेरिदिन्छ भनेको थिएँ। पर्सन भन्दा नि आइसक्यो अहिलेबाट, ए पऱ्यो सान्जा सरी। अनि त्यही भएर त्यहाँ त सरकारी जग्गा हो, जे पनि गर्न पाइन्छ त्यहाँ भने होइन। त्यहाँ दुई चारजनालाई सोधेको थियौँ। अनि सरकारी जग्गा भन्दैमा त्यो केटाहरूको युवाहरूको ग्राउन्डमा त्यो चाहिँ त्यसरी गरिदिन चाहिँ नहुन पर्ने हो। एउटा बुट भने नि हल्का छेउछेउमा रोप्दैमा नि के हुन्थेन, बुट चाहिन्छ हामीलाई नि, बुट बिरुवाहरू चाहिन्छ होइन। तर बुट बिरुवाहरू त्यसरी ग्राउन्डमा चाहिँ ल्याएर नरोपिदिनु होला है, त्यही सबजनालाई भन्छु होइन। हो बुट बिरुवा त्यो किन यस्तो भन्छ फेरि यो बुट बिरुवा रोप्नु, बुट बिरुवा भनेको रोप्ने राम्रो कुरा हो भन्नुभयो होला, तर त्यो ग्राउन्डको बिचमा ल्याएर रोप्नु त भएन नि त, हो कि पर्छन्। अनि उहाँ केटाहरू आइसके। किन ढिलो तिमीहरू? ल पानी पर्ला जस्तो गरिसक्यो यार, क्या सबलाई बोलाउनु पऱ्यो कि अब। ए झाडी थियो अनि हाम्रो के 1.5 लाख ल्याएर खान नि त गाडी। तिनवटा एउटा हाम्रो घर तिनवटा 1.5 लाखको लिएर आएको, तिनवटा। म जन्मजातै सेक्सी हो। ओ भान्जा भान्जा नि आएको नि त। कहिले हो? आज हो? ए नदेखिरहेको मैले आँखा तिर्नु कि लाइट परेर आएको। हेर मलाई केही भनेन भनेर होला। बर्थडेको पार्टी खानु त्यही भएर रिसाइरहेको। एक्लै एक्लै स्विमिङ पुलमा गएर हामीलाई रहेछ नि, त्यो पनि भिडियोमा देखेको थिएनन्, भिडियोमा पनि देखेको थिएनन् आइफोनले खिच्दा नि।
हेर न, झन् अन्डर 19 नेसनल प्लेयर बनाइदिउँ भनेको यस्तो छ पार।
अहिले चाहिँ टक्क पारामा बल खेलेर आएर अहिले चाहिँ यसो साइकलमा हावा खाँदै आएको कि, अन्धकार छ पुरै बाटो, बाटो हेर्नु नै गाह्रो छ। अनि एउटा कुरा भन्न चाहेँ हजुरहरूलाई होइन, अनि एउटा भाइ छ कि, त्यो भाइले होइन मतलब यस्तो छ कि मतलब मेरो भ्लगिङको करियरमा होइन, अहिलेसम्मको करियरमा होइन, म धेरैको साथ सपोर्ट आयो होइन, मलाई धेरैजना सपोर्ट नि गर्नुभयो होइन, अघि बढ भाइ, यस्तो यस्तो उ गर, हामी सधैँ साथमा छौँ भन्नुभयो होइन। त्यसरी नै एउटा भाइले नि मलाई सुरुदेखिबाट सपोर्ट गर्थ्यो ऊ भाइले होइन। अनि ऊ भाइले एक दिन आएर यसो भनेको, मलाई म्यासेज गरेर चाहिँ, दाइ मैले हजुरलाई सधैँ मतलब सधैँभरि साथ दिइरहेको छु, अहिले नि दिइरहेको छु, मैले हरेक दिन हजुरको भ्लग हेर्छु, हजुरको टिकटक भिडियोहरू हेर्छु भनिरहेको थिएँ। अनि भाइले एउटा ऊ भने कि उसले नि यस्तो एउटा मिनी भ्लग टाइपको गराउँदो रहेछन् भ्लगहरू, मैले हेरिरहेको थिएँ उसको भाइको नि। अनि दाइ भाइले भने चाहिँ, दाइ तपाईँको हल्का फ्यान मतलब फलोवर्सहरू धेरै नै छ, मैले भर्खर भर्खर स्टार्ट गरेको, मलाई नि मेरो भ्लग मेरो मतलब मिनी भ्लग गर्छु मैले चाहिँ, डेली मिनी भ्लग गर्छु, अनि हजुरको फलोवर्सहरू पनि धेरै छ, अनि एउटा टाइपको एउटा मतलब मेरो लागि एउटा टाइपको मतलब बोलेर हजुर बोलेर भिडियो बनाइदिनु भनेको थिएँ। त्यसैले मैले चाहिँ उसको कुरा सुनेर मलाई नि राम्रो लाग्यो, ऊ भाइले नि सपोर्ट गर्यो। मलाई नि पहिला पहिला मलाई यस्तो नि यसरी नै कसैले बनाइदियोस् हो बनाइदियो हुन्थ्यो भन्ने जस्तो हुन्थ्यो कि, मैले भन नि भने कतिजनालाई भने हो कि एकछिन रोकेर भने होइन। तर धेरै जस्तो मान्छेहरूले त्यस्तो सपोर्ट त मतलब म्यासेज सिन गर्नु भएन कि, तर केही भएन होइन। जति नै मलाई माया गर्नुहुन्छ होइन हजुरहरूले होइन, त्यसरी नै हाम्रो प्रमिस भाइलाई, प्रमिस भ्लग छ उनको टिकटक आइडीमा चाहिँ, प्रमिस भाइलाई नै माया देखाइदिनु पऱ्यो। उसले नै एकदम मिहिनेत गरिरहेको छ भाइले होइन, सबजनाले गएर सपोर्ट गरिदिनु पऱ्यो। सानो सानो उसले यति सानो उमेरदेखिबाट नै यति राम्रो भिडियोहरू बनाउँदै गर्छ, पछि पछि झन् कति राम्रो बनाउला है। जब सबजनाले गएर सपोर्ट गरिदिनु पऱ्यो है भाइ। यसरी नै अघि बढ्दै जानु। भ्लगिङ भनेको यस्तो हो, तिमीले मिनी भ्लग होइन, मिनी भ्लग एकदम राम्रो राम्रो गर्छौ होइन, मिनी भ्लग होइन, मैले हेरिरहेको छु तिम्रो मिनी भ्लग यस्तो कि मतलब हुन्छ नि, तिमीले सुरुवात गरेको तर बेस्ट गर्छौ कि तिमीले, मैले हेरिरहेको छु तिम्रो भ्लग होइन। अनि यसरी नै अघि बढ्नु, अरूको कुरा त्यो हुन्छ, एक दुईजना आउँछन् कुरा त्यो फाल्टु कुरा गर्ने आइरहेको छन् होइन, त्यस्तो कुरामा ध्यान दिनुहुन्न, अघि बढिराख्नुपर्छ। अनि सक्सेस अवश्य भइन्छ, मिहिनेत गरे पो सक्सेस भइन्छ, मिहिनेत नगरे त कसरी भइन्छ सक्सेस होइन, मिहिनेत गर्नुपर्छ होइन। यसरी नै अघि बढ्नु, हामी सधैँ साथमा छौँ, हामी दाईहरू भाइहरूको साथमा सधैँ हुनेछौँ, तिमीहरू नि हाम्रो साथमा हुनु पऱ्यो है त भाइ। यही नै हो। अब त ल, अब चाहिँ चल्दिनु लागेको घर चाहिँ अन्धकार छ होइन, उज्यालोमा आएको केही त केही अन्धकार छ यता त पुरा।
अब अन्धकार छ, भाग्नुपर्छ।
फर्स्ट टाइम आएको कि यो बाटो चाहिँ घुमेर हामी गोलाघाटतिर अहिले चाहिँ अब चाहिँ घर जान पर्ने हुन्छ। अनि आजको लागि भ्लग यति नै हुन्छ। के कस्तो लाग्यो छोरी मेरो प्रतिक्रिया दिनु होला। यही भन्दै आजको भ्लगमा यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, जय Nepal and bye bye guys.